डिपार्चर।
सँगै हुँदा सब थोक राम्रो भएको छ।
अब डिपार्चर भइसकेको लागि अब मसँग रेडी टु गो टेनेरिफको लागि सामान प्याकअप भयो। अब गाडीमा गएपछि
मन खुसीले भरिन्छ। तिमी हुँदा सानो कुरा पनि सपना जस्तो लाग्छ। तिम्रो हाँसो देख्दा मात्रै दिन उज्यालो हुन्छ। तिमी बिना यो जीवन रित्तो जस्तो लाग्छ। सँगै हिँड्ने जिन्दगी मायाले जोडिएको छ। तिमी र म सँगै हुँदा सब थोक राम्रो भएको छ।
टेनेरिफ टेनेरिफ जाने यो हो एयरप्लेन चाहिँ। अब त्यतातिर बोर्डिङ हुँदैछौँ हामी। हामी चाहिँ गेट नम्बर 574मा जाँदैछौँ। यही हो।
हात समाई अघि बढौँ, जीवन सँगै
These are all British Photos that you purchase the shop back with at the Roughly 27 degrees. For everybody's safety, please do remain seated with your seatbelt securely fastened until the seatbelt signs in the cabin have been switched off. Now that we've landed, you can use your handheld electronic devices.
हामी अब टेनेरिफको साउथ एयरपोर्टमा ल्यान्डिङ भयौँ र वेदर फ्यान्टास्टिक छ अहिले 22 डिग्री।
टेनेरिफ आइल्यान्ड बेलुका 8 बज्न लाग्यो, हामी भर्खर आइपुग्यौँ।
अब हामी यहाँबाट हायर कार बुक गरेको छौँ र हायर कार कलेक्ट गरेर हामी बस्ने होटेल एयरबिएनबीतर्फ
एयरबिएनबीमा आज यहाँ आइपुग्यौँ।
जाँदैछौँ।
रहेछ है, हावा त मजाले आउँदो रहेछ है।
कहीँ लागेको।
तिम्रो साथले हरेक पल मनलाई आनन्द दिन्छ।
अहिले अब टेनेरिफको भोल्केनो भएको ठाउँतिर जाँदैछौँ। अब माथि हिल साइडतिर, नर्थतिर, हिजो हामी साउथतिर आयौँ, अहिले नर्थतिर जाने हो। बाटो यस्तो छ। बिसनले गाडी चलाएको छ, हाम्रो हायर हो तर राइट लेन हो। हिजो निकै कन्फ्युज भयो, तर आज चाहिँ इस्ट वे भइसक्यो। बाटो पनि साह्रै खतरा रहेछ माथि जानलाई त। आम्मामा, राइट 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 लेनमा भन्छ सानो डेन्जर रहेछ बाटोहरू त। आम्मामा, माथि निकै उकालो आयौँ। बिसनले गाडी चलाएको छ राइट लेन। बाटो
बहुत उकालो रहेछ। ओहो घन्टे यत्रो छ लामो बाटो अझै। हामी भोल्केनोमा पुग्न अझै 45 मिनट छ। माथि यस्तो डाँडा यस्तो गाउँ हेर न बुढी, निकै माथि उच्च डाँडामा आइपुग्यौँ। सबै सल्लाह रहेको छ तयारी। हाम्रै गाउँघरको सम्झना पो आयो त। चन्द्रकोटको मेला हेर्न जाँदा त्यस्तै सल्लाह गरेको थियो। यस्तै छ है, यस्तो घुम्दैछ है उकालो त्यो ठाउँ छ। त्यही त है, रोकिन्छ र नत्र एकछिन रोकेर। यो माथिको भोल्केनो रहेछ। यहाँ अब भए पनि केबल कारमा जाने भनेको भोल्केनो जाने ठाउँ यस्तो छ। भोल्केनो यो सबै भोल्केनो गएको ठाउँ हो यो। यस्तो छ माटोहरू, भोल्केनो माथिबाट भोल्केनो झरेर आएको ठाउँ यो। अब हामी केबल कारमा माथि चढेर जाँदैछौँ। केबल कार यहाँ छ। यो चाहिँ अब चाहिँ माथि भोल्केनो भएको ठाउँमा पुऱ्याउँछ अरे। भोल्केनोको लागि माथि टिकट, अब टिकट चेक इन छ। बुढी र छोराले अब केबल कारको लागि टिकट चेकिङ यहीँ छ। भोल्केनोको लागि अब हामी माथि जानको लागि केबल कार कुर्दैछौँ।
यहाँ त उता घुम्ने यता पनि मान्छेहरू आएको छ नि। यो भोल्केनो गएको ठाउँ है ठाउँ। ठाउँलाई हेर्ने बनाएको छ, मान्छेहरू माथि गएको छ हेर्नु। है भोल्केनो हेर्नु त माथि आएर यस्तो हुने रहेछ। भिडियो एकछिन है। तल हेर्नु गाउँ रहेछ यस्तो दामी है। बिसन छोडेर लेख लगाएर त्यसलाई ओ उहाँ आउँदैछ त माथि। अलिक लेख लागेको रहेछ माथि त्यहाँ। माथि जाऊँ भनेको नसकेला जस्तो भयो टाइम र मान्छे उहाँ कोही त वहीँ पुगिसकेछन्। ल हेरौँ कोही झर्दैछन्। थारू नजिक थारू। भोल्केनोले यो कि पुरै लगाएन त्यस्तो बगाएर यस्तो बनाएको छ, बगाएर यस्तो कस्तो बनाएको छ।
ठिकै छ।
हुन्छ ल ल।
त्यो जिराफ नफाल्नु मलाई
सुरभ। अनि यहाँ प्यारामेडिक पनि पाउँदो रहेछ यो माथि ठाउँमा चाहिँ। यस जानलाई ठाउँ फ्यान्टास्टिक रहेछ घुम्नलाई। तर हाइकिङ चाहिँ लौरो लिएर आउनुपर्दो रहेछ। अनि चप्पलहरू स्यान्डलहरू लाउनु नदिने रहेछ। यहीँ आफैले सुज किन्नु पऱ्यो। माथि त मेन चाहिँ भोल्केनो गएर त्योबाट झरेको रहेछ यहाँ सबै ढुङ्गाहरू।
Om Mani Padme Hum, Om Mani Padme Hum.
त्यो झार्दो रहेछ है, त्यो ओह्रालो झार्दो रहेछ। हामी लास्टमा अब इनमा फेरि फर्केर ब्याक टु जहाँ चढेको थियौँ त्यही ठाउँमा फर्किँदैछौँ। अब हामी माथिको यो के अरे भोल्केनोको भ्यू सकेर फेरि अर्को ठाउँमा जाँदैछौँ। बाटो चाहिँ सर्लकै अप्पर मुस्ताङको जस्तै रहेछ, अलिकति अक्सिजन चाहिँ माथि नपुग्दो रहेछ, अप्ठ्यारो अप्ठ्यारो भयो। तर त्यहाँ बिचमा चाहिँ एउटा प्यारामेडिक पनि हुँदो रहेछ, बस्दो रहेछ हेर्नको लागि। तर ठाउँ चाहिँ फ्यान्टास्टिक होलिडेको लागि। यही बाटो देखिएको माथिबाट अघि हेर्दा, अहिले यस्तो छ बाटोहरू यहाँ। टेनेरिफ, स्पेनको एउटा टापु हो यो टेनेरिफ भन्ने। यो चाहिँ टेनेरिफ भन्ने एउटा टुरिस्टले मात्रै विकसित भएको देश हो। यहाँ टुरिस्ट मात्रै हुन्छ धेरै, अरू यहाँको लोकल मान्छे खासै हुन्न। स्पेनबाट आएर यहाँ व्यापार गरेको हुन्छ जुन चाहिँ टुरिस्टको लागि। भोल्केनो हेर्न जान्न भन्ने मान्छे चाहिँ यहाँ बसेर यहाँबाट हिँड्दै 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 जाने रहेछन् माथिसम्म। अनि यताको भ्यूहरू यसरी हेर्न जाँदो रहेछन्। यो यस मान्छेहरू चाहिँ यहाँको लोकल हुँदैन, बाहिरको मात्रै हुने रहेछ मान्छेहरू। यहाँ पुरै बाटो बाटो नै हिँड्ने, जताततै हिँड्ने मान्छेहरू चाहिँ बाहिर संसारबाट आउने यहाँ। त्यही भएर स्पेन सरकारले सबै फ्रिडम दिएको छ यहाँ टुरिस्टको लागि भनेर। र यो पहिला पहिलाको यो ज्वालामुखीको यो बालुवाहरू अझै पनि चलाएर यहाँ यति धेरै चलाएर, पहिला कति गयो होला ज्वालामुखी बालुवाहरू हेर्नु त, यता यता यत्रो धेरै छ, हेर्नु यति धेरै छ। उता साइकल छ है, यस्तो पहिला त निकै गरेछ, अहिले चाहिँ टाइम टु टाइम जाने रहेछ ज्वालामुखी, तर सानो सानो जाने रहेछ। त्यो पर अघि झर्दा ओह्रालोमा आलो गएको थियो नि भर्खरको, तर यो पहिला कति ठुलो गयो होला यो। अब हामी ओह्रालो बिस्तारै झर्दैछ, बिस्तारै बिस्तारै। ल सल्लाहको रुखहरू भेटियो ल। अघि त्यहाँ माथिसम्म चाहिँ भेटिएको थिएन, किनभने त्यहाँ माथि अक्सिजन नपुग्दो रहेछ, त्यही भएर कुनै पनि रुख थिएन। सर्लकै अप्पर मुस्ताङ गए जस्तो रहेछ। अहिले फेरि तल्लो मुस्ताङतिर झऱ्यो, अहिले सल्लाहको रुख देखियो यहाँ टेनेरिफमा। छोराले गाडी चलाएको छ, हामी बुढाबुढी चाहिँ घुम्न बस गाडीमा चढेर घुम्न लागि छ। बिस्तारै भएर त्यसले ब्रेक हाल्दैछ। हामी बोटिङ सर्भिसको लागि जाँदैछौँ। बुढी हक्करी गर्छ। हामी अब बोटिङको लागि फेरि 3 आवर्स बाहिर हुन्छौँ। के अरे डल्फिनहरू सबै माछाहरू हेर्नको लागि। यो हो अब जाने हामी बोटमा चढेर सर बोटिङको लागि सुरु हुँदैछ 3 आवर्स। अब हाम्रो सुरु हुन्छ। यी ड्राइभर साहब यहाँ हुनुहुन्छ, यहाँ चढेर अब सुरु हुन्छ हाम्रो।
Okay, hello people. I need you listen to me just a moment, okay? 40, 42 kilometers.
So if I can
Here, from here, in Los Gigantes has a harbor. And it's possible you take it, you now it's impossible.
Every day.
Eh? Playa, beach, Ecuadoriano. But in sailing boat, minimum 3 hours for boat. 1 hour stop here for swimming, for it, and 3 hours for back. And if you stop for look the animals, 20 minutes more, half hour more, 7 hour and a half sailing boat.
So I can do with the car.
Although you go in the car, you stop the car, the parking, no problem.
Bishan,
You have restaurant, you have different shop, a restaurant for it, no problem, no problem. And in the harbor, next to harbor, you have the beach. In the harbor, you have a restaurant, and if possible in the harbor, you take some boat.
Hello बुढो।
व्हेल आउँदैछ, ठुलो मान्छेहरूले हेर्छ। व्हेल, ठुलो व्हेल माछा त्यहाँ सबैले त्यहाँ हेर्न लाग्छन्। अब अहिले सातो गरेर हेर्छन् सबैले व्हेलहरू।
Pilot well. And the two are big. Okay?
यहाँ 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 डल्फिनहरू यहाँ आउँदैछ है। यहाँ ए यहाँ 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 यहाँ।
These are dolphins. This dolphin, the name is Bottlenose.
ओहो, ए डल्फिनहरू खेल्दैछ। फेरि यता आयो, यता आयो, यता आयो।
Here, here, and now coming. Look, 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 look here.
Wow,
No, but the movie, we have here the gigant calamari. Yeah, cold, no.
See the bottom from here? Oh, mate, I'm very scared of water. Wait, is there any more snorkel there? Yeah, man. Hurry up, boys. You going in?
विशाल विशाल लेट्टी है उहाँ चाहिँ।
Boys, going in.
माथितिर गरेको। मर्निङ बिहानको हामी रुमबाट निक्लेपछि यस्तो छ यो। हामी अहिले पार्कमा छौँ। पानीको लाग्दैन।
बिसन कहाँ क्युमा लाएर बसेछ? अब बिसन आउँछ एकछिनमा। कहाँ छ त्यो? माथिबाट चढेर आउनुपर्छ। उहाँ माथिबाट हाम फाल्दैछ बिसन। ल ल ल, तल तल तल। यस्तो ठाउँ पो रहेछ त है, लोटोला।
Espera, espera, espera. Que me
¡Hala! Yo ya te que no vamos a mojar los pies hasta allí.
उतातिर छ, अब यसरी घुमाइदिनु पर्यो। अब जान पर्यो हामी एकछिन। अब डुब्यौँ यहाँ यो पानीमा, अब फर्किनु पर्ला अर्को ठाउँमा फेरि चिम्पान्जी र डल्फिन खेल्ने ठाउँमा। अब फेरि नेक्स्ट हाम्रो रोल चाहिँ।
Déjame la llave, que yo no sé por qué, pero el móvil a mí se me va a reventar. Yo vuelvo, ¿eh?
सँगै हिँड्यौँ, सँगै हिँड्यौँ।
Gerne. Aber jetzt gerade mit dem
Again over there. No, trying to get that mountain.
आजको भिजिट फेरि हामी अर्को एउटा टाउन, हिस्टोरिकल टाउनमा जाँदैछौँ। यो हाम्रो फोर्ट हो। अब हामी यता जाँदैछौँ।
Stand by for the program. Stand by for.
भइसक्यो।
आज हाम्रो लास्ट माथि टेनेरिफको माथि हिल साइडको यो कोटेज।
बुक गरेको यस्तो खालको रहेछ। बाहिर चाहिँ एकदम गाउँ कोटेज। माथि आज माथि वकिङ गएर हिँडेर आएर हाइकिङबाट यहाँ नजिक पर्ने भएर यो कोटेज बुक गरेको थियौँ हामीले। अनि यस्तो खालको छ यो कोटेज बस्न आनन्द। हामी बसेको कोटेज होटेल हो यो। यस्तो राम्रो छ यो रुखहरू। माथि गएर वकिङ गरेर हाइकिङ गरेर आएर फेरि यो कोटेजमा आज चाहिँ यो फेरि
आनन्द।
यहीँ त दिने भनेको।
हामी गएको यो बसेको यो होटल एउटा कोटेज हो। यो ब्रेकफास्ट खाएर अब फेरि प्याकअप अर्को ठाउँमा जाने कोटेज हो यो। अब नि यता बाहिर चाहिँ गार्डनहरू यस्तो दामी रहेछ बस्नको लागि, यस्तो रुखहरू छ है, आनन्द छ यहाँ बस्नलाई। यो कोटेज हो यो, यस्तो राम्रो छ बस्नलाई, आनन्दले बस्ने यस्तो दामी छ कोटेजहरू। अनि यसैमा चाहिँ जुगुजी खेल्ने ठाउँ पनि यहीँभित्र छ। ठाउँ फ्यान्टास्टिक छ, राम्रो छ ठाउँ चाहिँ, बहुत मलाई मन पर्यो।
गाउँको भाइब सबै
वाइट एकदम डाँडामा चिसो, राति सुद्धा अलिक चिसो भयो, तल चाहिँ गर्मी छ। यो हामी आएको ठाउँ चाहिँ एकदम माथि पहाडको टुप्पामा हो,
गएको भाइब्स।
तर एकदम चिसो बेसरी, तर बस्नलाई राम्रो एकदम। बिसनको आमा छोरा त्यहाँ अगाडि जाँदैछन्। यहाँ जाइफलको रुख सबै, अमलाको रुख, यहीँ पारी चाहिँ सुपारी रुख। आम्मा आम्मा, ओहो सुपारी रुख।
स्वामी रूप हेर्नु
हामी बसेको लास्ट डे को यो कोटेजको नजिकको यो पार्कहरू, यो स्वामीको रुखहरू सबै गाउँघर पहाडकै नेपालकै गाउँघर जस्तो याद आउँदो रहेछ। फाइनल आज हामी अब एकछिन पानीमा डुबेर भरे बेलुकाको फ्लाइट छ, त्यसपछि फर्किन्छौँ। यस्तै छ आजको यहाँको बिच। हेर है।
अब एयरपोर्टमा हामी टेनेरिफको एयरपोर्टमा फाइनल्ली अब लन्डनको लागि हामी भित्र आएर खाना खाँदैछौँ, जापानिज खाना।
You better follow your journey home on the route map. Please have been lowered after takeoff in the cabin. We should be commencing our cabin service. Give the opportunity to purchase drinks and snacks from our bar.
जिन्दगी बागेको पानी जस्तो हो, आउँदैन फर्केर फेरि।